बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। अनुमति माग्ने व्यक्तिलाई यदि घरभित्रबाट सोधियो कि को हो भनेर भने उसले चाहिँ मात्र म भन्नु हुँदैन, म हुँ भन्नु हुँदैन। किनकि यदि म हुँ भनेर भन्यो भने घरभित्रबाट सोधेको व्यक्तिलाई सायद थाहा हुँदैन को हो म। म भन्दैछ म हुँ, को हो? म हुँ, यस्तो भन्नु हुँदैन। किनकि भित्र बसेको व्यक्तिलाई थाहै हुँदैन कि चाहिँ यो व्यक्ति को हो। र यसको अप्रियता चाहिँ यस हदिसबाट चाहिँ लिन सकिन्छ कि जुन जाबिर रजियल्लाहु ताला अन्हुको हदिस हो, उहाँले भन्नुहुन्छ कि अतैतु नबी सल्लल्लाहु अलैहि वसल्लम फी दैनिन काना अला अबी, म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ मेरो बुवामाथि भएको ऋणको बारेमा म उपस्थित भएँ, अर्थात् म नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएँ त्यही कुरा लिएर। फदकक्तु बाब, भन्नुहुन्छ जाबिर रजियल्लाहु ताला अन्हु कि मैले चाहिँ ढोका ढकढकाएँ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भित्रबाट सोध्नुभयो मन जा, कि को हुन्? फकुल्तु अना, भन्नुहुन्छ जाबिर रजियल्लाहु ताला अन्हुले कि मैले पनि यस्तै उत्तर दिएँ, मैले भने अना, म हुँ। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अप्रियता प्रकट गर्दै भन्नुभयो अना अना इस हाजा, अर्थात् यो अना अना भनेको के हो त, यो म हुँ म हुँ। सही बुखारी र सही मुस्लिमको हदिस हो। भन्नाले यो अप्रिय हो कि कसैले यदि घरवालासित चाहिँ घरमा जानको लागि अनुमति माग्दैछ भने भित्रबाट यदि कसैले सोध्यो कि को हो भने म हुँ भनेर उसलाई थाहै हुँदैन। वास्तविकमा उसले जान्न खोजेको छ कि तपाईँ को हो आउनुभएको छ। भन्नाले यस्तो अवस्थामा के भन्नुपर्छ? आफ्नो नाम भन्नुपर्छ वा आफ्नो उपनाम वा चाहिँ परिचित समाजमा जुन नाम सबैले चिन्छन् र जान्छन् त्यो नाम भनेर आफ्नो परिचय दिनुपर्छ प्रश्न आएमा, अर्थात् घरभित्रबाट सोधिएमा चाहिँ भन्नुपर्छ कि म फलाना हो, अर्थात् म आफ्नो उपनामले फलानुको बुवा हो वा फलानुको चाहिँ म छोरा हो, मेरो नाम यो हो भनेर चाहिँ परिचय दिनुपर्छ, न कि यो भन्ने कि म हुँ। तसर्थ यो शिष्टाचार हो, अनुमति लिने शिष्टाचारहरूमध्ये एउटा महत्त्वपूर्ण शिष्टाचार हो कि अनुमति माग्दाखेरि घरबाट यदि प्रश्न सोधियो कि को हो भने आफ्नो नामले परिचय दिने वा समाजमा प्रचलित जुन तपाईँको चाहिँ एउटा उपनाम छ त्यो नामले चाहिँ परिचित गर्ने, परिचय दिने र जनाउने। अल्लाह हामी सबैलाई सद्बुद्धि प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम।